दर्शकवृन्द नमस्कार। अहिले नेपालमा फेमस, नेपालको हिरो भनेर चिनिने बालेन्द्र शाह के नेपालको राजा बन्न सम्भव छ त? हजुर, सम्भव छ। राजा बन्न योग्य पनि हुनुहुन्छ। त्यसो भए कसरी उहाँ राजा बन्न योग्यको हुनुहुन्छ त? के उहाँ राजा बन्नुहुन्छ होला त? आज हामी बालेनको विषयमा म कसरी राजा बन्न सक्नुहुन्छ भन्ने विषयमा हेरौँ। बालेनको एबिलिटी हेर्ने हो भने, क्षमता हेर्ने हो भने उहाँ एकदमै भिजनरी पर्सन हुनुहुन्छ, लिडरसिप हुनुहुन्छ, लिडिङ गर्न सक्नुहुन्छ, उहाँमा धेरै खुबी छ। उहाँ एउटा एजुकेटेड पर्सन पनि हो, हामीलाई थाहा छ। अनि उहाँसँग दूरदृष्टि छ, भविष्य हेर्न सक्ने। अहिले हालसालै काठमाडौँको मुहार फेरिएको कुराद्वारा पनि उहाँले निश्चय नै हाम्रो देश नेपाललाई पनि चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिले काठमाडौँ बालेन सिटी, बालेन मान्डु भनेर पनि चिनिन्छ, बालेनको सहर भनेर चिनिन्छ। यस्तो शिक्षित व्यक्ति, इन्जिनियर व्यक्ति, भिजन भएको, लिडिङ पावर भएको, बोल्ने क्षमता भएको, निडर, निस्वार्थ, बोल्ड डिसिसन लिन सक्ने यस्तो एजुकेटेड पर्सनलाई राजा बन्न कसले रोक्न सक्छ र? युथको सपोर्ट छ, युथलाई उहाँले अगाडि बढाउन सक्नुहुन्छ। उहाँ एकैछिनमा बिहानको तारा जस्तै एकैछिनमा आउनु भएर एकैछिनमा अहिले संसारभरि नै फेमस हुनुहुन्छ। नेपालको मेयर, यहाँले गुगलमा नेपालको मेयर को हो भनेर हान्यो भने बालेन्द्र शाह आउँछ, किन नेपालको राजधानी, नेपालको मुटु काठमाडौँ हो। काठमाडौँ कब्जा गर्नु भनेको देशै कब्जा गर्नु हो। अहिले बच्चा होस्, बुढा होस्, युवा होस्, कला क्षेत्रको मानिस होस्, या बिजनेस क्षेत्रको मानिस होस्, सबै क्षेत्र, स्वास्थ्य क्षेत्रको मानिस सबैले बालेन्द्र शाहलाई मन पराउँछन्। उसको कामलाई सबैले अहिले प्रशंसा गरिरहेका छन्। अहिले नेपालमा बालेन्द्र शाहको क्रेज एकदमै धेरै छ र विशेषतः युवाहरूको क्रेज धेरै छ। उहाँ आफै पनि एउटा युवा हुनुहुन्छ। अहिले यदि बालेन्द्र शाहले देशको प्रत्येक जनताको माझमा गएर सबैको राय, सल्लाह, सुझावहरू दिँदै, घर दैलो कार्यक्रम गर्दै सबै जनताको सपोर्ट माग्नुभयो भने देशले बालेन्द्र शाहलाई निश्चय नै सपोर्ट गर्छ। बालेन्द्र शाहले काठमाडौँ धेरै राम्रो बनाउनु भयो। यदि उहाँले काम अझै गर्न पाउनुभएको, यो गतिमा गएको भए साँच्चै काठमाडौँको मुहार फेरिन्थ्यो। बालेन्द्र शाह साँच्चै हाम्रो देशको हिरो हो, हिरो हुनुहुन्छ, यो त हामी सबैलाई थाहै छ। त्यसो भए अब उहाँलाई राजा कसरी बनाउने त? राजा बन्न सम्भव छ त? सम्भव छ। त्यसको लागि के गर्नुपर्छ त भन्दा बालेन्द्र शाहले देशको जनतालाई अब देशको मुहार फेर्नको निम्ति, देशलाई परिवर्तन गराउनको निम्ति सबैलाई रिक्वेस्ट गर्नुपर्छ। यदि जनसागर, जनमास उर्लिएर आयो भने बालेन्द्र शाह देशको राजा बन्न सम्भव छ र जनताले बालेन्द्र शाहलाई साथ पनि दिन्छन् जनताले, तर बालेन्द्र शाहले आवाज दिनु पर्यो, रिक्वेस्ट गर्नु पर्यो। बालेन्द्र शाहले एक आवाज दियो भने देश नै उर्लिएर आउँछ। त्यसैले देश उर्लिएर आयो भने निश्चय नै बालेन्द्र शाह देशको राजा बन्न सम्भव छ, उहाँ क्यापेबल हुनुहुन्छ। त्यसैले अब हामी सबैले बालेन्द्र शाहलाई सपोर्ट गर्नुपर्छ, तब मात्र हाम्रो भविष्य, हाम्रो बच्चाको भविष्य, देशको भविष्य फेरिएर देश न्युयोर्क जस्तो, स्विजरल्यान्ड जस्तो, युएई जस्तो बन्न सक्छ। नत्र भने अब यसरी नै 84मा पनि पुरानो दलहरूलाई नै हामीले सपोर्ट गऱ्यौँ भने अब देश सखाप हुन्छ। त्यसैले अहिले देशमा हिरो, देशको हिरो जन्म लिएको छ, एउटा हिरोको उदय भएको छ। त्यसलाई हामी सबै जनताहरूले साथ सपोर्ट दियौँ भने र बालेन्द्रजीले पनि सबैलाई साथ सपोर्ट दिन अब देशलाई, काठमाडौँको वासीलाई मात्रै देशलाई नै उहाँले आवाज दिनुभयो भने देश उठ्नेछ, देश परिवर्तन हुनेछ। धन्यवाद।